नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन। रुरु जलविद्युत परियोजनाको प्रति कित्ता 120 रुपियाँको दरले आइपिओ निष्कासन हुने मिति फिक्स भएको छ। आज मैले रुरु जलविद्युत कम्पनीको आइपिओ कहिलेदेखि कहिलेसम्म भर्न सकिन्छ र यस कम्पनीको आइपिओ कतिजनालाई पर्नेछ, यस कम्पनीको आइपिओ भर्ने कि नभर्ने र यस कम्पनीको आइपिओ दोस्रो बजारमा सेयर किन्दा कतिको उपयुक्त हुन्छ, यस कम्पनीको आइपिओ कति सुरक्षित छ, यस कम्पनीको आइपिओ पहिलो कारोबार कतिमा हुनेछ, यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा तपाईहरूलाई दिनेछु र फन्डामेन्टल एनालाइसिस पनि म गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सेयर बजार सम्बन्धी तपाईहरूको केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि निर्धक्क साथ कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर म आउनेछु। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने तपाईको कुनै पनि आइपिओ छुट्ने भने छैन, किनभने म आइपिओ आउने बित्तिकै तपाईहरूलाई भिडियो लिएर आउनेछु। त्यसकारण यस च्यानललाई फलो गर्नुभयो भने तपाईको कुनै पनि आइपिओ छुट्न पाउने छैन। अब भिडियो सुरु गरौँ। रुरु जलविद्युत परियोजनाको आइपिओ बिक्री हुने मिति फिक्स भएको छ। यस कम्पनीले यही हप्तामा स्थानीयको लागि खुलाएको आइपिओ बाँडफाँड भइसकेको छ। यसमा अधिकतम 30 कित्तासम्म आइपिओ परेको छ र सबैजनालाई 30 कित्ताभन्दा माथि भरेकालाई 30 कित्ता परेको छ र 30 कित्तासम्म भर्नेलाई 30 कित्ता परेको छ भने त्यहाँभन्दा तल भरेकाहरूले सबैले सेयर पाएका छन् र हात खाली कसैको पनि भएको छैन स्थानीयको लागि खुलेको आइपिओमा। र यदि तपाईँले स्थानीयको लागि खुलेको आइपिओमा आवेदन दिइसक्नु भएको छ भने सर्वसाधारणका लागि खुलाएको आइपिओमा पनि आवेदन दिन सक्नुहुनेछ। र रुरु जलविद्युत परियोजना कम्पनी ऐन 2063 अन्तर्गत संस्थापित र सञ्चालित कम्पनी हो। यसको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 हात्तीसार काठमाडौँमा रहेको छ। र यस कम्पनीको परियोजनाको नाम माथिल्लो हुग्दी खोला जलविद्युत आयोजना हो र यो प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 6 र 7 मा यस कम्पनीको आयोजना स्थल रहेको छ। र जलविद्युत निकाल्ने स्रोत भनेको हुग्दी खोलाको पानी हो। यस आयोजनाको किसिम रन अफ रिभर हो, अर्थात् बग्दै गरेको पानीबाट जलविद्युत उत्पादन गरिएको छ। र यस कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग आयोजना भएको विद्युत खरिद बिक्री गर्ने सम्झौता गरिसकेको छ। र यस कम्पनीको उत्पादन भइसकेर पनि विद्युत प्राधिकरणलाई विद्युत बिक्री गरिसकेको छ। र यस कम्पनीको अधिकृत पुँजी 50 करोड रहेको छ भने जारी पुँजी 40 करोड 77 लाख 5,500 छ। त्यसै गरी चुक्ता पुँजी हाल कम्पनीको 32 करोड 61 लाख 64,400 रुपियाँ रहेको छ। र आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 40 करोड 77 लाख 5,500 हुनेछ। र यस कम्पनीको आइपिओ प्रति कित्ता 120 रुपियाँको दरले सर्वसाधारणलाई बिक्री खुल्ला गरिएको छ। स्थानीयको लागि भने यस कम्पनीको आइपिओ प्रति कित्ता रु 100 दरले खुलाइएको थियो। र यस कम्पनीले 4 करोड 7 लाख 70 हजार 600 रकम बराबरको रु 100 अङ्कित दरले प्रिमियम बापत रु 20 थप गरी मूल्य 120मा 4,07,706 कित्ता निष्कासन गर्न लागेको। सो मध्ये 8,154 कित्ता कर्मचारीलाई र 20,385 कित्ता सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डहरूको लागि छुट्याइएको छ। र बाँकी 3,79,167 कित्ता सर्वसाधारणको लागि छुट्याइएको छ। र सर्वसाधारणलाई यस कम्पनीमा आइपिओ 10 कित्ताभन्दा बढी पर्ने देखिँदैन। तपाईहरूले 10 कित्ता पनि गोलाप्रथाबाट पाउनुहुनेछ। त्यसकारण तपाईहरूले यस कम्पनीमा आइपिओ धेरै भरेर काम भने हुने छैन। 3,79,167 कित्ता मात्र खुलेको भएको कारणले 10 कित्ता भर्नुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10 कित्ताको दरले बाँडफाँड हुने भएकोले 10 कित्ता भन्दा बढी भरेर पर्ने भन्ने हुँदैन। र यस कम्पनीको आइपिओ 37,917 जनालाई 10-10 कित्ताको दरले पर्नेछ। जम्मा 37,917 जनालाई 10-10 कित्ताको दरले मात्र आइपिओ पर्नेछ। धेरैजनाको हात खाली हुनेछ। र यस कम्पनीको आइपिओ पर्ने पनि धेरै भाग्यमानी हुनुपर्छ।
र यस कम्पनीको प्रति सेयर आम्दानी 2076-77को 17.90 रुपियाँ रहेको छ। यो एकदमै राम्रो हो। हाइड्रो पावर कम्पनीको प्राय आइपिओ निष्कासन गर्ने बेला इपिएस 0 नै रहेको देखिन्छ धेरै कम्पनीहरूको, किनभने हाइड्रो पावरको प्रोजेक्ट सम्पन्न भएको हुँदैन। तर यस कम्पनीको हाइड्रो पावर प्रोजेक्ट सम्पन्न भइकन पनि बिक्री गरिसकेको छ विद्युत प्राधिकरणलाई यस कम्पनीले विद्युत। त यस कम्पनीको बुक भ्यालु 118.84 रहेको छ। यो पनि राम्रो नै मान्न सकिन्छ। यसको पहिलो कारोबार 119देखि 357 रुपियाँ भित्रमा हुने देखिन्छ। यो एकदमै राम्रो हो। तपाईँले 100 रुपियाँ किनेको यस कम्पनीको आइपिओ 119 पहिलो दिन नै हुनेछ। र यस आयोजनाको कुल लागत 74,45,21,910 रुपियाँ रहेको छ। प्रति मेगावाट लागत 14,89,04,382 पर्ने जान्छ। यसलाई राम्रो भनेर मान्न सकिन्छ। र यस कम्पनीको आइपिओलाई नेपाल धितोपत्रबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य, ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखाहरूबाट तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीको आइपिओलाई न्यूनतम 10 कितादेखि अधिकतम सम्पूर्ण किताका लागि आवेदन दिन सकिने व्यवस्था छ। र यस कम्पनीको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। र यस कम्पनीको आइपिओ चैत 20 गतेदेखि 24 गतेसम्म भर्न सकिनेछ। तपाईँले यस कम्पनीको आइपिओ 24 गतेको अफिस समयसम्म मात्र भर्न सक्न पाउनुहुनेछ। र यस कम्पनीले आइपिओ निष्कासनका लागि गराएको रेटिङमा कम्पनीलाई इक्रा नेपालले इक्रा एनपी आइआर BBB rating प्रदान गरेको छ। यसले समयमा नै वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित रहेको कम्पनी सङ्केत गर्दछ। यस कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 5.24 वर्ष रहेको छ। यो एकदमै राम्रो हो। हाइड्रो पावर कम्पनीको प्राय साधारण लगानी फिर्ता हुने समय 8-10 वर्ष लाग्ने देखिन्छ। यो भने जम्मा 5.24 वर्ष रहेको कारण पनि यस कम्पनीलाई धेरै राम्रो भनेर भन्न सकिन्छ। यसैगरी डिस्काउन्टेड लगानी फिर्ता हुने अवधि 8.24 वर्ष रहेको छ। यो पनि धेरै राम्रो नै भनेर भन्न सकिन्छ। र यस कम्पनीको आइपिओ निष्कासनबाट उठेको पैसा यस कम्पनीले ऋण तिर्न नै प्रयोग गर्नेछ। र समग्रमा कम्पनी राम्रो रहेको छ। यस कम्पनीमा तपाईँहरूले दोस्रो बजारमा पनि लगानी गर्दा घाटा हुने भने देखिँदैन। तपाईँहरूले यस कम्पनीको आइपिओ भर्न भने नछुटाउनुहोला। आइपिओ पर्न त धेरैजनालाई पर्दैन, तर जसलाई पर्छ त्यो भने राम्रो नै हुनेछ। र तपाईँहरूका सेयर बजार सम्बन्धी केही जिज्ञासाहरू, प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र तपाईँहरूले सेयर बजार सम्बन्धी थप जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने यही भिडियोको तलपट्टि डिस्क्रिप्सनमा फेसबुक ग्रुपको लिङ्क राखिदिएको छु, त्यहाँ जोडिएर पनि तपाईँहरूले सिक्ने अवसर पाउनुहुनेछ। र नेपाली सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटको साथ उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।